नमस्कार, कार्यक्रम विकासको लागि बहसमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। दर्शकवृन्द, आज हामी विशेष गरी दार्चुला जिल्लाको समग्र विकासको विषयवस्तुमा केन्द्रित रहेर दार्चुला जिल्ला प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्नासँग विशेष संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएकोमा हाम्रो तर्फबाट पनि धेरै बधाई दिन चाहन्छु म।
हस्, धन्यवाद।
अब जनताहरूले तपाईँलाई मत दिएर, आफ्नो अमूल्य मत दिएर निर्वाचित गराएका छन्। सुरुवातमा के भन्न चाहनुहुन्छ ती जनताहरूप्रति?
अब दार्चुलावासी जनसमुदायले मलाई दोस्रो पटक निर्वाचित गरेका छन्। 2070 सालमा संविधान सभाको सदस्यको हैसियतले दार्चुलाबाट प्रत्यक्षमा म निर्वाचित भएको थिएँ। त्यो 4 वर्षको अवधि संविधान निर्माणको काम सफलतापूर्वक सम्पन्न गर्दै व्यतीत भयो। अहिले संविधान निर्माण पछाडिको जुन भर्खरै सम्पन्न ऐतिहासिक निर्वाचनमा पुनः दार्चुलावासी जनताहरूले मलाई दोस्रो पटक निर्वाचित गरेका छन्। दार्चुलाको राजनीतिक इतिहासमै पञ्चायतकालदेखि नै अहिलेसम्म कन्टिन्यू दोस्रो पटक अहिले जितेको यो पहिलो उदाहरण हो। यस कारणले एकदम ठुलो विश्वासका साथ दार्चुलावासी जनताहरूले मलाई निर्वाचित गरेका छन्। यसको लागि म सम्पूर्ण जनसमुदायहरूमा धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु।
अब जिल्लाको विकासको मुहार परिवर्तन होला भनेर त्यहाँका जिल्लावासीहरू पर्खिरहेका छन्। दोस्रो कार्यकाल तपाईँलाई निर्वाचित पनि गराएका छन्। अब जिल्लाको विकासको प्राथमिकता के के हुन्छ, तपाईँको के के गर्नुहुन्छ जिल्लाको लागि?
निश्चित रूपमा मलाई आफैलाई पनि 70 सालको संविधान सभा निर्वाचन पछाडिको समय अलि नपुग जस्तो लागिरहेको थियो। देशमा राजनीतिक सङ्क्रमण, संविधान जारी गर्ने कुराको प्राथमिकता, भूकम्पको महाविनाश, नाकाबन्दीको एउटा व्यापक प्रभावको कारणले आफैले पनि जति किसिमको सोच बनाएर जिल्लाको विकास गर्ने सोचका साथ अगाडि बढेको थिए, ती कामहरू अगाडि बढ्न नसकेकोमा आफैलाई पनि अलिकति अप्ठ्यारो, पश्चाताप जस्तो लागिरहेको थियो। तथापि धेरै कामहरू सुरुवात गरेको तर रिजल्टमा नदेखिएको अवस्थाले गर्दाखेरि कता न कता एउटा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको थियो। अब पुनः जनताले मलाई विश्वास गरेर एउटा अवसर दिएको छ। 5 वर्ष एउटा ठुलो समय हाम्रो अगाडि छ। संयोगवश वाम गठबन्धनको लगभग 2/3 बहुमत पनि हामीले प्राप्त गरेका छौँ। सरकार पनि हाम्रो बन्ने स्थिति छ, नीति कार्यक्रम पनि हाम्रो लागू हुने स्थिति छ, बजेट पनि हामीले आफूले चाहे अनुसार विनियोजन गर्न सक्ने अवस्था छ। यसकारणले त्यो 4 वर्षमा हामीले अगाडि बढाएका कार्यक्रमहरू र थप बढाउन नसकेका कार्यक्रमहरूलाई अब चाहिँ अगाडि बढाइन्छ र निश्चित रूपमा एउटा यो 5 वर्ष दार्चुलाको विकासको लागि एउटा नयाँ अध्याय हुनेछ। सामान्य ढङ्गको विकास मात्र होइन, यो 5 वर्षमा दार्चुला जिल्लामा विशेष किसिमका अभियानहरू हामी चलाउने कुरामा अगाडि बढ्नेछौँ र यो म आजैका मितिदेखि शपथ ग्रहण नहुँदै पनि जनताले दिएको जिम्मेवारी भएको हुनाले यस काममा म लागिरहेको छु र हाम्रो यो वाम गठबन्धन र यो सम्पूर्ण पार्टी पङ्क्ति अब नयाँ किसिमको परिवेश अनुसार अगाडि बढ्ने र दार्चुलाको विकास निर्माणको एउटा अभियान मात्र होइन, एउटा महाअभियान थाल्ने कुरामा चाहिँ हामी होमवर्कसहित अगाडि बढिरहेका छौँ।
जस्तो दार्चुला जिल्ला भारत अनि चीनसँग सीमा जोडिएको एउटा अत्यन्तै सम्भावनाहरू भएको, अवसरहरू भएको महत्त्वपूर्ण जिल्ला हो नेपालको लागि। यद्यपि त्यो जिल्लाको विकास अझै पनि सन्तोषप्रद रूपमा नहुनुको कारणहरू अथवा अझै पनि पछाडि पर्नुको कारण के त आजसम्म?
अब त्यसको कारण एउटा त दार्चुला जिल्ला दार्चुलाकै भौगोलिक रूपले विकट र सबभन्दा यो काठमाडौँबाट हेर्ने हो भने सबभन्दा बढी दूरीमा पर्ने जिल्ला हो, अन्तिम जिल्ला हो।
अन्तिम जिल्ला भनौँ।
सडक यातायात पनि धेरै ढिलो पुग्यो, किनकि अब जब बैतडी डडेलधुरा सडक पुगेपछि नै दार्चुला पुग्ने भयो।
हामीभन्दा दशौं वर्ष पहिले, 20औं वर्ष पहिले डडेलधुरा बैतडीमा यातायात पुगिसकेको थियो भने हामीले 20 वर्षपछि दार्चुला जिल्लालाई छोएको थियो। अब अहिले बिस्तारै बिस्तारै विकासको एउटा कार्यक्रमहरू जिल्लाले अनुभूत गर्ने किसिमले अगाडि बढिरहेका छन्। त्यसमा पनि भौगोलिक रूपमा अत्यन्त विकट छ दार्चुला जिल्ला। अब अहिले हामीले जुन किसिमको महाकाली कोरिडोरको कार्यक्रम दार्चुलामा खलङ्गा तिङ्कर सडक सञ्चालन गरिरहेका छौँ, ज्यादै कडा चट्टानी भूभाग र धेरै विस्फोटक पदार्थको आवश्यकता पर्ने भएकोले त्यसमा सोचे अनुसारको प्रगति हुन सकिरहेको छैन। भौगोलिक विकटता, दुर्गम र नेपालकै सबभन्दा राजधानीबाट हेर्ने हो भने सबभन्दा टाढा दूरीमा पर्ने जिल्ला भएको कारणले पनि हाम्रो विकासमा बाधा उत्पन्न भइरहेको छ। आर्थिक अवस्था पनि कमजोरी छ। कृषिजन्य उत्पादन 6 महिना पनि जनताहरूको आफ्नो उत्पादनले धान्न सक्ने अवस्था छैन। रोजगारीको, बेरोजगारीको ठुलो समस्या छ। यी विभिन्न कारणले गर्दाखेरि हामी पछाडि छौँ। विकास निर्माणदेखि लिएर जनताको जीवनस्तर हरेक चिजमा पछाडि छौँ।
सर, यहाँले खलङ्गा तिङ्कर सडक खण्डको निर्माणको कुरा अहिले गरिरहँदा यसको निर्माण जतिसक्दो छिटो गर्न पाए त्यति नै हाम्रो राष्ट्रलाई नै, समग्र जिल्ला, दार्चुला जिल्ला मात्र नभइकन राष्ट्रलाई नै फाइदा पुग्ने अवस्था छ। अब चाहिँ तपाईँले यसको निर्माणलाई कतिको महत्त्व दिनुहुन्छ, कसरी यसलाई सम्पन्न गर्ने पाटोमा के सोचाइराख्नु भएको छ?
अब यसमा हामीले नयाँ ढङ्गले सोच्नुपर्छ निर्माण प्रक्रियाको सन्दर्भमा, किनभने हामीले यसलाई राष्ट्रिय महत्त्वको राष्ट्रिय योजनामा त समावेश गऱ्यौँ। कोरिडोरको योजना भनेको राष्ट्रिय महत्त्वका सडकहरू हुन्। बजेटको पनि कुनै अभाव रहेन। लामो समयदेखि खलङ्गा तिङ्कर सडक राष्ट्रिय प्राथमिकता प्राप्त सडकमा P1 को पनि बजेट पनि पर्याप्त बजेट विनियोजन भएको स्थिति रह्यो। समस्या कहाँनिर भयो भने कार्यान्वयनमा छुट्याएको बजेटको एक चौथाइ पनि खर्च हुन नसक्ने स्थिति आएर अहिले कमसेकम यो बिचमा पचासौँ करोड बजेट त्यसबाट फ्रिज भएर काम नभएर चाहिँ फर्कने स्थिति आयो।
काम किन हुन सकेन त?
निर्माणमा काममा एउटा अब निर्माण व्यवसायीहरूको ढिलासुस्ती नै प्रमुख भन्नुपर्छ। समस्या उनीहरूले समयमा काम नगर्ने, ढिलासुस्ती गर्ने, विभिन्न बहाना बनाउने, म्याद थप गर्ने प्रक्रिया। दोस्रो अब भौगोलिक अत्यन्त विकट चट्टानी भूभाग, कडा चट्टानी भूभाग, जहाँ विस्फोटक पदार्थ प्रयोग गर्दा पनि उपलब्धि एकदम ढिलो हुने किसिमको अवस्था, अत्यन्त कडा चट्टानी भूभाग। तेस्रो विस्फोटक पदार्थको राज्यले भनौँ न रक्षा मन्त्रालयले पर्याप्त उपलब्ध गराउन नसक्नु, यी दुई तीनवटा कारणहरू रहेका छन्। अब यसलाई कसरी आगामी दिनमा परिमार्जनसहित अगाडि बढ्ने भन्ने कुरामा हामीले सिरियसली छलफल गर्छौँ। अब भौतिक योजना मन्त्रालय, सडक विभागसँग बसेर यी कुराहरू अगाडि बढाउँछौँ। अब जहाँसम्म ठेकापट्टा भइरहेका छन् त्यो ठाउँसम्म यही प्रक्रियाबाट पुरा छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। अब त्योभन्दा बाँकी हाम्रो ठुलो भूभाग अझै 50-60 किलोमिटर चीनको ताक्लाकोट जोड्ने जुन माथिल्लो भूभाग छ त्यो अझ झन् कडा चट्टानी भूभाग र अत्यन्त अप्ठ्यारो अवस्थामा भएको एरिया छ। अब त्यहाँको बारेमा चाहिँ अब नेपाली सेनालाई दिनुपर्छ कि भन्ने किसिमको जनताको चाहना पनि छ। यो निर्वाचनको बेला पनि यो कुरा उठेको छ र हामीले पनि अब अलि फास्ट ट्र्याकबाट निर्माण गर्नको लागि नेपाली सेना मार्फत चलाउनु पर्छ र यसमा हामी पहल गर्छौँ भन्ने एउटा कमिटमेन्ट जनताको बिचमा गरेका छौँ। यसलाई आगामी दिनमा त्यही अनुरूप अगाडि हामी बढाउने प्रयास गर्नेछौँ।
यदि यो छिट्टै अथवा समयभित्रै सम्पन्न भयो भने यसको प्रतिफल धेरै छ, उपलब्धि धेरै हुन सक्छ।
यसको त धेरै प्रतिफल हुन्छ। यसलाई हामीले दुईटा पाटोबाट हेरिरहेका छौँ। एउटा यातायात जोड्ने भन्ने कुरा व्यापारिक रूपमा यसको आफ्नो महत्त्व छ। यो नेपालको 7 नम्बर प्रदेशको अथवा पश्चिम क्षेत्रकै एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय नाका हुनेछ। यसको भारतको दिल्लीबाट अत्यन्त नजिक, सबभन्दा नजिक, दिल्लीबाट चीनको सीमा जोड्ने सबभन्दा नजिक यो नाका हो। यस कारणले यसको व्यापारिक महत्त्व आफ्नो ठाउँमा छ। दोस्रो, कैलाश मानसरोवर हिन्दूहरूको पहिलो प्राथमिकता पर्ने एउटा धार्मिक स्थल हो, आस्थाको ठाउँ हो। यसमा चीन सरकार र नेपाल सरकारको बीचमा सम्झौता भई यस रुटबाट हिन्दूहरूलाई सहज रूपमा आवागमन गर्न, त्यहाँ दर्शन गर्न, त्यहाँ पुग्न दिने किसिमको अवस्था सिर्जना गर्न सक्यौँ भने धार्मिक पर्यटनको हिसाबले पनि यो महत्त्वपूर्ण नाका हुन्छ र वर्षको भारत र नेपालका हिन्दूहरूलाई निर्बाध रूपमा आवागमन गर्न दिने किसिमको अवस्था आयो भने दशौं लाख बीसौं लाख हिन्दूहरू यस रुटबाट धार्मिक पर्यटनको हिसाबले अगाडि जानेछन्। त्यसले समग्र जिल्लाको मात्र नभएर हाम्रो देशकै एउटा आर्थिक अवस्थामा चाहिँ टेवा पुर्याउनेछ।
जस्तो अब जिल्लाको विकासको बाधा अथवा अवरोधको कुरा अघि हामीले गर्यौं, यसबाहेकका समस्याहरू के के छन् त जिल्लामा विद्यमान समस्याहरू?
अब मूल रूपमा दार्चुला जिल्लाको अहिले पनि प्रमुख समस्या भनेको यातायातको पहुँच अझै छैन। थुप्रै भूभागमा यातायातको पहुँच नभएको कारणले जनताहरू अहिले पनि भारी बोकेर जानुपर्ने, बिमारी भएपछि बोकेर ल्याउनु पर्ने अवस्था छ। निश्चित रूपमा आजको जमानामा यो अवस्था भनेको हाम्रो पछौटेपनको एउटा नमुना हो। पहिलो रूपमा हामीले समाज विकासको लागि, जिल्लाको विकासको लागि, गाउँको विकासको लागि हाम्रा तमाम समस्याहरू छन्, तर प्रमुख कुरा भनेको यातायातको आवागमनको चाहिँ पहुँच पुर्याउन सक्नुपर्छ। त्यो विकासको पहिलो मेरुदण्डको रूपमा मानिन्छ। अब यस बीचमा थुप्रै सडकहरू थिएनन् दार्चुला जिल्लामा। 70 सालमा म निर्वाचित हुनुभन्दा अगाडि सडक यातायातका कुनै पनि ठुला परियोजनाहरू चलेका थिएनन्, कार्यक्रमहरू थिएनन्। त्यही जिल्ला सदरमुकाम जोड्ने सडक र एउटा खलङ्गा तिङ्कर सडक जुन त्यसभन्दा पहिले माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि सञ्चालनमा थियो। ती सडकका आयोजना नभएको हुनाले हामीले त्यसमा बजेट गर्न सकेनौँ। एक वर्ष नयाँ सडकका योजनाहरू स्वीकृत गर्नमै लगायौँ। दोस्रो वर्ष त्यसको डिपिआर निर्माण गर्ने, ठेकापट्टा गर्ने कुरामा बजेट फेरि अर्थ मन्त्रालयले छुट्याउने कुरामा 2 वर्ष व्यतीत भयो। तेस्रो वर्ष निर्माण प्रक्रिया अगाडि बढ्यो, त्यसमा चाहिँ काम कारबाहीहरू गति त्यति अगाडि बढ्न सकेन। अब अहिले थुप्रै सडकहरू स्वीकृति भएर डिपिआर तयार भइसकेको अवस्था छ। कतिपयको डिटेल प्रोजेक्ट रिपोर्ट तयार हुँदैछ, सर्वेहरू भइरहेका छन्। त्यो तयार भयो भने त्यसको इस्टिमेट कस्ट आउँछ। इस्टिमेट कस्ट आयो भने हामीले अर्थ मन्त्रालय र योजना आयोगबाट चाहिँ बहुवर्षीय ठेक्का मार्फत ती सम्पूर्ण कार्यक्रमहरू रनिङ अगाडि बढाउँछौँ। यस कारणले अब हामीलाई काम गर्न सजिलो छ, धेरै कुराहरू अगाडि बढिसकेका छन्। प्रत्येक भूभागमा पुग्ने ठुला सडकहरूको बहुवर्षीय ठेक्का मार्फत कामहरू अगाडि बढाउने, भइरहेका ग्रामीण सडकहरूलाई कालोपत्र गर्न सक्यौँ भने मलाई लाग्छ दार्चुला जिल्लाको विकासमा एउटा जनताले महसुस गर्ने किसिमको अनुभव प्राप्त गर्नेछन्। यसको लागि हामी 1 वर्ष, 2 वर्ष, 5 वर्ष यो कति कुन वर्षमा कति काम गर्ने भनेर एउटा चरणबद्ध अभियानको रूपमा हामी अगाडि बढ्छौँ। त्यसबाहेक अब अरू त थुप्रै समस्याहरू छन्। बेरोजगारी समस्या मैले देखेको चाहिँ दार्चुला जिल्ला मात्रै होइन, नेपालमै अहिले समस्या भनेको बेरोजगारी समस्या छ। घर घरमा बेरोजगारी छन्, जनता गाउँ गाउँमा हजारौँको सङ्ख्यामा मान्छेहरू बेरोजगार छन्। राजनीतिबाट, नेताहरूबाट रोजगारीको अपेक्षा राखिरहेका छन्, जबकि अब हाम्रो प्रणाली सिस्टम नयाँ ढङ्गले विकसित हुँदैछ। एउटा प्रतिस्पर्धात्मक मार्फत जानुपर्ने संविधानले नै ग्यारेन्टी गरेको छ। तर अवसर थोरै छन्, थोरै अवसरमा धेरै मान्छेहरूको चाहिँ एउटा त्यसमा आशाले अगाडि बढिरहेको अवस्थामा बेरोजगारी समस्यालाई चाहिँ हल गर्न सक्नै पर्छ। यो दार्चुलाको मात्र होइन, देशभरिकै समस्याको रूपमा यो आएको राष्ट्रकै समस्या हो।
समग्र राष्ट्रकै चुनौती हो यो त।
यसकारणले यो बेरोजगारी समस्यालाई राज्यले कसरी हल गर्ने, नेपालका बेरोजगार युवाहरूलाई विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्दै देशमै रोजगारी उपलब्ध गराउने र यसको लागि कुनै न कुनै एउटा नयाँ अभियान थाल्नुपर्छ। अब यो नयाँ सरकारले त्यस किसिमका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। त्यो तदनुसार दार्चुला जिल्लामा पनि हामीले युवाहरूलाई रोजगारमा चाहिँ समावेश गराउने, इन्भल्भ गराउने किसिमको लाग्नै पर्छ। मुख्य समस्या त्यही छ। शिक्षाको क्षेत्रमा व्यापक समस्याहरू छन्, दरबन्दीविहीन विद्यालयहरू छन्। मैले यसभन्दा पहिले पनि पटक पटक आवाज उठाएँ।
र गुणस्तर पनि छैन शिक्षाको।
अब हाम्रो यहाँ त दरबन्दी छैन, गुणस्तर हुने कुरै भएन। यो अरू जिल्लाहरूमा सहरी क्षेत्रमा पर्याप्त दरबन्दी हुँदाहुँदै, भौतिक पूर्वाधार हुँदाहुँदै पनि गुणस्तर छैन। अब पहाडी जिल्लाहरूमा, दार्चुला लगायतका हिमाली जिल्लाहरूमा त भौतिक पूर्वाधार पनि छैन, दरबन्दी पनि छैन। 1-5 को स्कुल छ, दुईटा शिक्षक छन्, कतिपय ठाउँमा एउटा शिक्षक छ। 1-10 को स्कुलसम्म स्वीकृति भएर क्लास चलिरहेका छन्, 4-5 जना शिक्षक छन्। एउटा क्लास पढाउनलाई एउटा शिक्षक पनि दरबन्दी हामीले दिन सकेका छैनौँ भने त्यहाँ गुणस्तरको हामीले धेरै आशा राख्नु पर्दैन, हुँदैन।
अब त्यसलाई चिर्नको लागि, शिक्षा क्षेत्रको विकासको लागि तपाईँको प्राथमिकता छ त?
यसमा मेरो त पहिलेदेखि नै प्राथमिकता छ। मैले त 70 सालमा जितेपछि पनि संविधान सभाको अवधि होस् अथवा रूपान्तरित व्यवस्थापिका संसदको अवधि होस्, यस विषयमा सबभन्दा बढी जोरदार ढङ्गले सदनमा राख्ने त्यहाँ रेकर्ड पनि छ। कमसेकम 13 पटक मैले चाहिँ दरबन्दीको व्यवस्था गर्नुपर्छ, कमसेकम पनि न्यूनतम कक्षागत हिसाबले र माध्यमिक तहमा विषयगत, आधारभूत तहमा कक्षागत हिसाबको, माध्यमिक तहमा विषयगत दरबन्दी राज्यले दिनुपर्छ। त्यस पछाडि विद्यार्थी सङ्ख्याको आधारमा थप गर्न सकिन्छ, तर न्यूनतम दरबन्दी दिनुपर्छ र न्यूनतम कक्षा कोठा पूर्वाधारको व्यवस्था सरकारले गर्नुपर्छ सामुदायिक विद्यालयहरूको भनेर पटक पटक आवाज उठाए, संशोधन प्रस्ताव शिक्षा ऐनमा राखे। यो मेरो लडाइँ बाँकी छ। अबको यो अवधिमा यो लडाइँ म अझ निर्णायक ढङ्गले अगाडि बढाउनेछु र अब हाम्रो सरकार बनिरहेको अवस्थामा यसलाई केही न केही नतिजामा पुर्याउन सकिनेछ। यो दार्चुलाको लागि मात्रै नभएर देशकै लागि हुनेछ। यो लडाइँमा म लड्नेछु।
अब समस्या सँगसँगै सम्भावना पनि पक्कै होला। दार्चुला जिल्लाको के के छन् सम्भावनाहरू, अवसरहरू के हुन सक्छन्?
अब अवसर पनि छन् दार्चुला जिल्लाको। खास गरेर जलस्रोतमा दार्चुला जिल्ला धनी छ। अहिले पनि तपाईँको 7 नम्बर प्रदेशमै विद्युत सबभन्दा बढी उत्पादन, हाम्रो झन्डै 30 मेगावाटको चमेलिया उत्पादनकै क्रममा छ। अब केही दिनभित्रै उत्पादन सुरु हुन्छ। 9 मेगावाटको, 8-9 मेगावाटको नौगाड उत्पादन भएर राष्ट्रिय प्रणालीमा ग्रिडमा आइसकेको छ। अर्को 8-9 मेगावाटको अप्पर नौगाड केही महिनाभित्रै अथवा थोरै समयभित्र फेरि ग्रिडमा आउँदैछ। कमसेकम 50 मेगावाटको हाराहारीमा हामीसँग विद्युत अहिले उत्पादन हुने, तत्काल हुने अवस्था छ। त्यसबाहेक अप्पर चमेलिया छ, छेत्तीगाड छ, मकरीगाड छ, थुप्रै हामीसँग कमसेकम 150-200 मेगावाट विद्युत दार्चुला जिल्लाबाट उत्पादन हुने किसिमको प्रक्रियामा अगाडि बढिरहेको छ। यो दार्चुला जिल्लाको लागि मात्र नभएर हाम्रो 7 नम्बर प्रदेशकै लागि र राष्ट्रकै लागि एउटा महत्त्वपूर्ण छ यो विद्युतको सम्भावना। जडीबुटीको पनि व्यापक अपार सम्भावना छ। यार्सा गुम्बादेखि लिएर बहुमूल्य जडीबुटीहरू छन्, तिनीहरूलाई अलिकति व्यवस्थित गरेर, प्रशोधित गरेर उचित बजार मूल्य राज्यले टेवा पुर्याउने हो भने त्यसले पनि जनताको जीवनस्तरमा धेरै सुधार ल्याउनेछ। अहिले पनि धेरै कमसेकम 20% भन्दा बढी जनताको जीवनस्तर त्यसैले धानिरहेको छ।
अब दार्चुला जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा तपाईँ निर्वाचित हुनुभएको छ। 5 वर्षको समयावधि छ तपाईँसँग, होइन? दार्चुला जिल्लाका प्रत्येक जिल्लावासीहरूमा चाहिँ सहज रूपमा विकासको पहुँच पुर्याउन, त्यहाँको गरिबीमा न्यूनीकरण ल्याउन अथवा त्यहाँ भएका स्रोत साधनको सही सदुपयोग गर्नको लागि 5 वर्षको अवधिमा अथवा भनौँ 5 वर्षपछि हामीले कस्तो दार्चुला जिल्ला देख्न पाउँछौँ? एक प्रकारको खाका त तपाईँले बनाउनु भएको होला, कस्तो हुन्छ 5 वर्षपछिको दार्चुला जिल्लाको विकास?
त्यो अब हुन्छ खाका। मलाई साँच्चीकै रूपमा मैले दार्चुलावासी जनसमुदायहरूसँग भन्नै पर्छ, म आफै पनि सन्तुष्ट थिएन। तपाईँ दार्चुलावासी जनसमुदायहरूलाई पनि अलिकति जुन गतिमा दार्चुलाको परिवर्तन हुनुपर्ने हो भएन भन्ने मनमा परेकै हुनुपर्छ। मैले त्यो गेस गरेको थिएँ चुनावभन्दा अगाडि पनि। तर पनि उहाँहरूले मलाई विश्वास गरेर पुनः एकचोटि मौका दिनुभयो। यो त मेरो लागि ठुलो सौभाग्य हो, काम गर्ने अवसर पनि हो। मैले तपाईँलाई पटक विश्वास, जनताको विश्वास पनि हो।
र विश्वास पनि हो जनमानसको चाहिँ।
मैले आफैले पनि भनेको छु जनताको बिचमा र तपाईँहरूको यस टेलिभिजनबाट पनि भनिरहेको छु। मैले जुन सोचका साथ दार्चुलाको विकास जुन गतिमा लिन अगाडि बढाउन खोजेको थिएँ त्यो गर्न नसकेको अलिकति आफैलाई पनि मनमा छटपटाहट पीडा जस्तो थियो। वास्तवमा गर्न सकिएन। यद्यपि परिस्थिति विभिन्न थियो, किनभने हामी सरकारमा पनि थिएनौँ, विपक्षी पार्टीको सांसदको हैसियतले काम गर्नुपर्ने अवस्था लामो समयसम्म, विभिन्न किसिमका अप्ठ्याराहरू, विभिन्न किसिमका देशमा तत्कालीन घटनाक्रमहरू, त्यो मैले भनिसकेँ। फेरि पनि जुन गति हामीले समातेका थियौँ त्यो गतिले जनताको आकाङ्क्षालाई पूर्ति भइरहेको थिएन। यो कुरा हामीले बुझ्नै पर्छ। र अहिले जनताले जे चाहना गरेका छन् त्यो कुरा हामीले परम्परागत ढङ्गका साना खुद्रा मसिना कुराहरूले हामी सम्बोधन गर्न सक्दैनौँ। यसमा चाहिँ हामीले कुनै न कुनै किसिमको नयाँ किसिमका अभियानहरू थाल्नुपर्छ। र मैले जनताहरूले जुन एउटा जिम्मेवारी दिएको छ यसलाई ठुलो एउटा अवसर र चुनौतीको रूपमा लिएको छु। अब यो 5 वर्ष मेरो लागि एकदम काम गर्नुको लागि जनताले दिएको जिम्मेवारी हो। मैले यो भारलाई वहन गर्नुपर्छ।
र हिजोको दिनका कार्यशैली, हिजोका दिनका काम क्रियाकलापहरूबाट जनताका आकांक्षा पूर्ति हुन सकिरहेका छैनन्। उनीहरूले फास्ट परिवर्तन खोजेका छन्। यसलाई हामीले अब मैले एउटा ठुलो जिम्मेवारीका रूपमा अगाडि बढ्दै अब कामहरू अगाडि बढाउँछु, रात दिन मेहनत गरेर खट्छु। यसमा म सरकारदेखि लिएर जनतासम्मको एउटा संलग्नतामा देखिने किसिमका विकास निर्माणहरू, जनताको गाउँघरमा गाडी गुडोस्, जनताको गाउँघरमा बिजुली बलोस्, जनताले खानेपानीको लागि धौधौ गर्नुपर्ने, लाइन लाग्नु, धेरै लामो समय हिँड्नुपर्ने, ओकालो ओह्रालो गर्नुपर्ने अवस्था नआओस्। कमसेकम आधारभूत आवश्यकता शिक्षाको क्षेत्रमा जनताहरूले चन्दा उठाएर स्कुल चलाउने अवस्था नआओस्, राज्यले कमसेकम ग्यारेन्टी गरोस्। यी आधारभूत कुराहरू चाहिँ पूर्ति गर्न सक्ने कुरामा हामी जानेछौँ। म यसमा प्रतिबद्ध भएर लाग्नेछु र यो 5 वर्ष लामो अवधि छ। यो अवधिमा जनताका न्यूनतम आधारभूत कुराहरू चाहिँ हामी पूर्ति गर्न सक्नेछौँ। यद्यपि अब व्यक्तिगत समस्याहरू त जनताका हल गर्न नसकिएला, तर पनि सामाजिक रूपमा र जनताका चाहनाका विकास अभियानका कुराहरू अब फिल्डमा देखिने किसिमले हामी लागू गर्छौँ।
समृद्ध दार्चुला निर्माण होस् भन्ने शुभकामना हामी दिन चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा पुनः छोटो शब्दमा के भन्न चाहनुहुन्छ सबैलाई?
होइन, मैले अब अन्तमा सम्पूर्ण देशवासी जनसमुदायहरू र दार्चुलावासी जनसमुदायहरूलाई म के हार्दिक अपिल गर्न चाहन्छु भने अहिले जुन किसिमको नयाँ सोचका साथ, नयाँ परिवर्तनको चाहनाका साथ जनताहरूले देशभरि वाम गठबन्धनलाई एउटा जनादेश दिएको छ। यो जनादेश साँच्चीकै रूपमा देशको समृद्धिको लागि हो, विकासको लागि हो, परिवर्तनको लागि हो। यो कुरा हामीले महसुस गरेका छौँ। दार्चुलावासी जनताको चाहनाको कुरा पनि यही हो। यो कुरा हामीले महसुस गरेका छौँ। आगामी दिनमा जनताको यो विश्वासलाई, जनताको यो चाहनालाई र परिवर्तनको भावनालाई निश्चित रूपमा हामी समेटेर अगाडि बढ्नेछौँ। सम्पूर्ण जनसमुदायहरूका साथ हातेमालो गर्दै अब नयाँ नेपाल निर्माण गर्ने, दार्चुला जिल्लाको विकास निर्माणका अभियानहरूलाई चाहिँ अगाडि बढाउने कुरामा निरन्तर रूपमा साथै रहेर अगाडि बढ्ने कुरा म जनसमुदायहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र जनताको भावना अनुसार चल्ने कुराको पनि म आफ्नो तर्फबाट पुनः पुनः एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो निर्वाचनमा सहयोग गर्नुहुने सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, दार्चुला जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गणेश सिंह ठगुन्नासँग समग्र दार्चुला जिल्लाकै विकासमा अबको उहाँका योजनाहरू र प्रतिबद्धताका विषयवस्तुमा केन्द्रित रहेर आज उहाँसँग हामीले विशेष संवाद गर्यौं। यही संवादसँगै कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।